कर्कट राशि दर्शक, यो महिना के छ कसो छ आउनुहोस्। जेठ महिनामा कर्कट राशिवाला व्यक्तिहरूको लागि आर्थिक उन्नति प्रगति, देश विदेश अनि तपाईसँग प्रत्यक्ष चन्द्रमाको प्रभाव, कर्मेश शनिको के कस्तो प्रभाव रहेको छ, दाजुभाइ दिदीबहिनी, राजनीति, सामाजिक क्षेत्र, व्यापार व्यवसाय अनि विद्या बुद्धि यशकृति अनि साथसाथै कला साहित्य सङ्गीतमा के छ, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु र कर्कट राशिवाला व्यक्तिहरूको लागि हार्दिक नमन पनि अर्पण गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ हामीले आफ्नो भूत भविष्य वर्तमान आफूले नै निर्धारण गर्नुपर्ने हुन्छ। त्यो निर्धारणको क्रम ग्रह गोचरले तपाईँ माथि नै निहित बनाएको छ। जब तपाईँ आफू अरूसँग डिपेन्डेन्ट हुनुहुन्छ तबसम्म तपाईँले कहिले पनि कुनै पनि कार्यबाट उन्नति प्रगतिको पथ र पक्षमा लम्किन सक्ने अवस्था परिस्थितिहरू भने देखिँदैन। त्यो अवस्था, त्यो परिस्थितिहरूलाई हर हमेसा लम्काउनको लागि, काम कमाई र उन्नतिमा अगाडि बढ्नको लागि ग्रह गोचरले देखाएको मार्गलाई प्रशस्त गर्नु तपाईँ हाम्रो अधिकार पनि हो। ग्रहले तपाईँलाई बाटो देखाउँछ, तर बाटो हिँड्ने काम तपाईँकै रहेको छ। आउनुहोस्, प्रथमतः दर्शकवृन्द, व्ययस्थानमा गएर बसेको राहुले खर्च बढाउन सक्ने अवस्था रहेको छ। मैले नराम्रो पक्षबाट यहाँलाई सुरु गरेँ र अनि साथसाथै दर्शकवृन्द, शत्रु पक्ष केही हाबी हुन सक्नेछन्। झुटो लान्छना, आरोप प्रत्यारोप तपाईँको राशिलाई लाग्न सक्नेछ। एक त तपाईँको राशिमा अहिले अडैया शनि, शनि फेरि कर्मेश स्वगृही भएर बसेको कारणले गर्दा कहिलेकाहीँ काममा विचलनता रहन सक्नेछ। व्यापार व्यवसायमा अप्ठ्यारा परिस्थिति नरहला भन्न सकिन्न। स्वास्थ्यमा केही अडचन आउन सक्नेछ। यति पाँचवटा विषयमा तपाईँ आफूले सावधानी बरत्नको लागि दर्शकवृन्द यहाँले ओम एम ह्रीम क्लीम चामुण्डायै विच्चे नमः मन्त्रलाई दैनिक 108 पटक जप्नुहोस् र अनि शनिबार शनिबार तपाईँ आफूले ल्वाङ मुखमा हालेर काममा अगाडि बढ्नुहोस्। मङ्गलबार हनुमानको आराधना गर्नुहोस्। पक्कै पनि तपाईँ आफूसँग आएको नेगेटिभ भाइब्रेसन जुन रहन्छ त्यसलाई पोजिटिभ बनाएर लिएर जाने ग्रहको पक्ष रहनेछ। सकारात्मक पक्ष के आउनुहोस्। सकारात्मक पक्षमा दर्शकवृन्द शुक्र स्वगृही र अनि साथसाथै तपाईँको भाग्येश भएर बसेको कारणले गर्दाखेरि कतै भाग्य चम्कन सक्ने अवस्था पनि रहेको छ। केही नवीनतम कार्यका योगहरू बन्न सक्नेछन्। साधन र जमिनका योगहरू नबन्ला भन्न सकिन्न। नवीनतम प्रिय मित्रहरूको आगमन हुन सक्ने अवस्था रहेको छ, जहाँ नवीनतम प्रिय मित्रको आगमनको ग्रह गोचरको पक्ष र परिस्थिति अनुसार यहाँलाई राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नति प्राप्त हुनेछ, समृद्धि प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनी, घर परिवार र इष्टमित्रहरू बीचको प्रेम र सद्भावमा प्रगाढता बन्न सक्नेछ। रोकिएका कामहरू बन्न सक्नेछन्। अनि साथसाथै दर्शकहरू, कतै तपाईँ आफ्नो गुप्त धन सम्पत्तिको पनि आगमन हुन सक्ने अवस्था परिस्थिति पनि रहेको छ। लेनदेनमा तपाईँ आफूले कुनै पनि कार्यहरू गर्दा लेनदेनमा भने एकदमै सावधानी बरत्नुपर्ने अवस्था रहेको छ। घर, कुल, कुटुम्ब, इष्टमित्रहरू बीचको सम्बन्ध सहकार्यहरूमा भने ग्रहले राम्रो साथ सफलताहरू दिएको छ। यो महिनाभरि नै बुधबार कुनै पनि नयाँ काम नगर्नुहोस्। 10 गतेदेखि लिएर 21 गते पर्यन्तसम्म नयाँ कामको साधना गर्नुहोस्, अर्थात् कार्यलाई अगाडि बढाउनुहोस्। अनि यहाँलाई 2 अङ्क र 4 अङ्कलाई भनौँ न लक्की नम्बरको रूपमा राख्नुहोस्। पक्कै पनि ग्रह गोचर अनुसार ग्रहले साथ सफलता र उन्नतिका पक्ष परिस्थितिहरू भने रहने अवस्था रहेको छ। र ग्रहको पक्ष र परिस्थिति सँगसँगै दाजुभाइ दिदीबहिनी, घर र इष्टमित्रहरू बीचको सम्बन्धहरूमा भने त्यति नराम्रो पक्षहरू देखिएको छैन। कृषि क्षेत्रमा फलीभूत देखिन्छ। शिक्षा स्वास्थ्यहरूमा भने राम्रो अवस्था, राम्रो परिस्थितिहरू पनि देखिएको छ र आफन्त पारिवारिक जनहरूबाट भने शान्ति समृद्धिका पक्ष परिस्थितिहरू प्राप्त हुनेछन्। लेनदेन र कारोबारको पक्षमा भने ग्रह गोचर र ग्रहको परिस्थितिले राम्रो सपोर्ट, राम्रो साथ र राम्रो उन्नति दिन सक्ने अवस्था परिस्थितिहरू पनि बनेका छन्। अनि दर्शकहरू, साहित्य सङ्गीत कलामा भने शुक्र ग्रह स्वगृही हुँदा निकै राम्रो प्रदर्शन हुन सक्ने अवस्था छ। अनि रोगमा गएर दर्शकवृन्द राहु बस्दा रोग व्याधहरू बढ्न सक्नेछन्। अनावृष्टि अतिवृष्टिले कतै त्यस्ता खालका अडचन र प्रब्लमका पक्ष परिस्थितिहरू भने नहोला भन्न सकिन्न। र अनि दर्शकहरू, जस्तै साथीभाइबाट पाउने सहयोग भने यहाँले राम्रो तरिकाले पाउन सक्नुहुनेछ। र कर्कट राशिवाला व्यक्तिले यो महिना दर्शकहरू समग्रमा 75% प्राप्त गर्नुभएको हुनाले शान्ति समृद्धिका पक्षहरू प्राप्त हुनेछन्। यहाँको हरपल सुख शान्ति समृद्धिको कामना गर्दै म बिदा हुन्छु। जय होस्, नमस्कार। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।